भयो। हामी चाहिँ पुरातन कालको पुरानो जमानाको हिसाबले हामी नाच्यौँ भने त्यो जनावरको नाच भयो। हामी केही बोल्यौँ भने त्यो चाहिँ असभ्य भाषा भयो। हामीले जे हाम्रो लवाइ पनि त्यो असभ्य भयो। अनि तिमीहरू आजका युवा युवतीहरूले जे गर्छौ त्यो चाहिँ नपऱ्यो एकदम राम्रो भयो होइन? गर्न के खोजेको तिमीहरूले? आफू सुध्रने हो के बाबुआमालाई सुधार्ने कोसिस नगर, बुझ्यौ? तिमीहरू सुध्रेर जाऊ, बाबुआमालाई सुधार्ने कोसिस नगर। बाबुआमाले त तिमीहरूलाई जन्माएका हुन्, तिमीहरूलाई हुर्काएका हुन्। बाबुआमालाई सम्झाउने, बाबुआमालाई सुधार्ने कोसिस नगर। तिमीहरू थिएनौ यो संसारमा, त्यति बेला पनि बाबुआमा थिए।
ए
हेलो हेलो हेलो, नमस्कार नमस्कार, गुड मर्निङ।
नमस्कार है माइली दाइ, के छ दाइ? मैले दुइटा हातले गर्न मिल्दैन, यहाँ मोबाइल तल राख्नुपर्छ फेरि दाइ।
ए होइन केही छैन, म भर्खर आज
के छ अनि तपाईँ हाल खबर?
होइन म चाहिँ आज बिदा थियो, त्यही भएर बिहानै आएँ। बिहान आउनु म खासै।
ए हजुर हजुर, आज छुट्टी तपाईँको?
अनि यहाँ जोडिएको होइन, भर्खर त्यहाँ त्यो अक्षता बहिनीसित जोडिएँ म।
ए
अनि के भन्छ भन्ने भने तपाईँलाई त्यो गलत आइडी बनाएर आउँछन्, त्यो जनावरको नाम दिन्छन्, त्यो लिन दिनु हुन के फरक पर्छ तपाईँलाई? भाइरल भइन्छ, झन् झन् भ्युवर्स आउँछ, झन् पैसा आउँछ अरे के।
विष्णु भाइको होइन, सबभन्दा बेस्ट होइन होइन, सबभन्दा बेस्ट आइडिया के भने दाइ, ब्लक गर्ने, चुप लाग्ने, बस्ने, that's it.
अब पैसा आउँछ भनेर भाइरल।
मैले जाने त्यति हो। डेभिड भाइ thank you so much.
त्यही हो, त्यही हो,
जसले जे जे भने पनि मैले त ब्लक गर्ने हो, कसैको कुरा नगर्ने दाइ, किन प्रमोट गर्ने उनीहरूको कुरा लिएर, होइन र?
हजुर हजुर, त्यही हो, त्यही हो, त्यही हो।
के छ त अनि तपाईँ र सिडनी त अनि, सिडनी र तपाईँ त अनि पुरा चलिरहेछ भन्दै थियो त अनि मफियाहरूको मुसाफिर welcome.
होइन कि मलाई चाहिँ ए होइन होइन, सिडनीसित केही भएको छैन, राम्रै छ हाम्रो, केही छैन।
तपाईँले बोलेको आवाजमा भिडियो बनाएर हालेको छ सिडनीले।
ए अस्ति त्यो सिडनीले मेरा कुरा काटेर त्यो कुरा काट्ने भन्ने कुरामा त्यो अलिकति त्यो पनि एउटा रमाइलो हो।
ओए डेभिड भाइ कङ्ग्रेचुलेसन, thank you. मुख चाड्नु चाहिँ भएन, अरू त रमाइलो गर्न मिलिहाल्छ नि दाइ।
अरू त रमाइलो केही छैन, त्यो त्यहाँसम्म चल्छ। होइन कि मलाई एउटा समस्या के गराएन भने अमित सर, जस्तो कि मेरा आइडीहरूमा गलत नामहरू बिगारेर धेरै आइडीहरू बने के,
हजुर। थुप्रो भनेको छ।
थुप्रो बने आएन। अनि चाहिँ अपोजिटमा जाने, अनि त्यो नाम पढ्न लगाइदिने कि ल हामीले यति गिफ्ट गर्छौँ, ल पढिदिए नाम भनेर चाहिँ लगाइदिने। अनि त्यहाँबाट झगडाको मूल त्यहाँबाट सुरु हुन्छ कि। हेर्नु, समस्या त्यही भएन, अरू केही पनि छैन। अब त्यो नपढ भन्ने हो नि त्यो होस्।
तपाईँले सबभन्दा बेस्ट के गर्ने भने उतापट्टिकोलाई त्यो पढ्न लाग्यो भने जसले पढ्छ त्यो मान्छेलाई चाहिँ ब्लक गर्दै भनिदिनु, सकिहाल्यो, त्यो ब्याड वर्ड भनिदिनु होइन, अनि त्यो भएपछि भइहाल्छ। यहाँ मेरोमा पनि लेखिरहेको छु, मैले त सिधै ब्लक हानिदिन्छु म त यो उच्चारण गर्दिनँ, सिधै बाबु ब्लकमा जाऊ तिमी, ब्लकमा हानिदिएँ मैले, किनभने यो एमसी स्यामसी यो माइलो यसो यसो लेखेको मलाई मतलब लाग्दैन, म सिधै ब्लक हान्दिनँ दाइ।
हजुर हजुर,
एचएम भाइ welcome यहाँ
होइन होइन, तपाईँ जस्तो एज अब हजुर जस्तो मान्छेले त गरिहाल्नुहुन्छ, त्यो कुनै उजो भएन।
सिधै एकछिन welcome welcome छ।
यहाँ त यस्ता मान्छे हुन्छन्, यसो टोपी सोपी ह्यान्डराइट चस्मा सस्मा हानिदिने हो भने त्यो नाम उच्चारण पनि गरिदिन्छन् कि फेरि। त्यस्ता मान्छेहरू पनि छन् कैयौँ होस्टहरू।
Thank you sister, thank you so much sister. धेरैजना छन् दाइ।
त्यस्तो छ कि अब धेरैजना छन्। त्यही भएर अब मान्छे चाहिँ छानेर चाहिनु पर्यो, जोड्न पर्ने भयो।
अब मेरै फोटो नराम्रो कुदाएर, मेरै भिडियो नराम्रो कुदाएर हिँडेको मान्छेलाई त फलो गर खलो गर, त्यो भिडियो देखेपछि त्यो मान्छेलाई ब्लक हान्ने हो नि त, त्यसको गिफ्ट लिएर बस्ने होइन नि त। हामी चाहिँ प्रमोट गर्छौँ क्या झन्, त्यो प्रमोट गर्ने नै होइन।
हो, त्यही गरिदिन्छन् कि।
प्रमोट गर्ने नै होइन, त्यो मान्छेलाई ब्लक हानिदिने।
हजुर,
हामीलाई किन चाहियो गिफ्ट, होइन ल भन्नु न। कसैले एउटा होस्टरको, एउटा होस्टर होस् गिफ्टर होस्, जसको पनि यदि नराम्रो गरेको छ भने, त्यो मान्छेको नराम्रो देखिएको छ भने त्यसको गिफ्ट नलिने हो नि त, त्यसको त ब्लक हान्ने हो नि त त्यसलाई त, होइन र?
एकदम एकदम। हो।
अनि हामी त्यसैको लाइफमा जान्छौँ, त्यसैसँग उ गरिरहन्छौँ, अनि त्यही भएर काम छैन, हो कि होइन? अरू अनि जाडो सुरु भयो जापानमा दाइ,
हजुर हजुर, यहाँ त जाडो छ।
तपाईँकोमा समोसा खाने भने नि खै कहिले नपाउला जस्तो छ दाइ यो पाला पनि।
खोइ आउनु भएन क्या र?
यो वर्ष नि त्यत्तिकै जाला जस्तो छ।
अब ठिकै छ, म नेपालै आउँछु र नेपाल खाम्ला एक जग्गा बसेर अब नयाँ वर्षतिर आउँछु।
नयाँ वर्षमा त नेपाली नयाँ वर्ष कि उसमा इङ्ग्लिसमा?
त्यही हो, न्यु इयर। इङ्ग्लिस पछि अब हेर्छ, जनवरी 17 को बर्थडे छ र बर्थडे म्याच पछि त्यहाँबाट यसो आउँला।
ए ला बर्बादै पऱ्यो नि तपाईँको म्याचमा त म आउनै नपाइने भयो नि त योपालि पनि। हत्तेरिका,
किन
त्यतिखेर त म उहाँ फ्लोरिडाको हुन्छु।
जहाँ गए पनि त्यो चाहिँ गिफ्ट गर्नलाई के त्यहाँ आएर बस्नु परेन र गिफ्टै त गर्ने हो र होइन? मोबाइल
होइन नि दाइ, त्यो मोबाइल होइन, त्यतिखेर त म मोबाइलै चलाउन्न विदेशमा हुँदा त।
कहाँ हुनुहुन्छ फेरि 17 को तपाईँ?
फ्लोरिडा जाने हो, अमेरिका। हाम्रो
अमेरिकाबाट त किन चलाउनु नपाइने र उहाँ त लाइभ बस्नुहुन्छ र।
you can do इटको brother भातिर जाने हो।
ए त्यहाँबाट त चल्छ, किन नचल्ने, चलिहाल्छ, लाइभ बस्नुहुन्छ। ठिक छ। होइन बर्थडेमा त हजुर त आउनै पर्यो र हजुर नआए त कहाँ त त्यो त ज्यामै हुन्न हाम्रो। हजुर नआइकन
है दाइ,
हजुर त आउनै पर्छ, कहाँ चाहिँ नआएर हुन्छ।
आउनु त आउँछु, दाइकोमा त आउनै पर्यो नि जे भए पनि।
खल्लो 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 होइन, गेम राखे जस्तै हुँदैन क्या त्यो, जिते पनि हारे पनि होइन।
अँ डेभिड भाइ, thank you so much, thank you sister, thank you, thank you love rose, thank you so much, Saina, thank you so much, thank you, thank you. म आउँछु दाइ।
मैले त अस्ति पनि केटाहरूलाई के भनेको भने अमितजी यस्तो मान्छे हुनुहुन्छ हेर, नेपालको अहिले टिकटकमा एउटा हिजो पनि चाहिने मान्छे, आज पनि चाहिने मान्छे, भोलि पनि चाहिने मान्छे।
अँ
अमितजी नभइकन, अमित गिरि सर नभइकन टिकटक चाहिँ खल्लो छ केटा, यति परिशान पनि नगर भनेको के मैले सबैलाई चाहिँ
अँ
हुन पनि हो के। अब एउटा रमाइलोको लागि माइला दाई चाहिन्छन् भने अब जो अमित सरले गर्नुभएको छ त्यो चिजको लागि अमित सर पनि चाहिनुहुन्छ के।
अँ
अमित सर नभइकन पनि हाम्रो नेपालको एउटा टिकटक खल्लो छ के केटा। भोलि कसैको पनि बिग म्याचमा नगएको कुन बिग म्याच छ?
always be happy, thank you so much.
अमित सर नगएको, अमितजी नगएको कुन बिग म्याच छ केटा? ल भन, तिमी हामी गएर हामीले गिफ्ट गर्न सक्छौँ उहाँले चाहिँ। अनि गिफ्टर त यहाँ त कति छन्, कति हजारौँ छन् नेपालका गिफ्टरहरू, तर को गएका छन् अमित सर जस्तो चाहिँ एकदम खुल्ला हृदय गरेर, खुल्ला मन गरेर कसकोमा को गएका छन् ल भन्नुहोस् त।
अँ
उहाँले न आफन्ती भन्नुभयो, न पराई भन्नुभयो, न जात हेर्नुभयो, न धर्म हेर्नुभयो, न गोत्र हेर्नुभयो, न कालो हेर्नुभयो, न गोरो हेर्नुभयो, न मोटो हेर्नुभयो, न पातलो हेर्नुभयो, सबैकोमा।
बन्टी भाइ welcome.
तर यहाँ त सबै आफ्ना साथीभाइ हेर्ने गिफ्टर छन्, कोही कोही कान्छीहरू मात्रै हेर्ने गिफ्टर छन्, कोही कोही आफ्ना रिलेटिभ मात्रै हेर्ने गिफ्टर छन्, कोही कोही कस्ता गिफ्टर छन्। गिफ्टर पनि धेरै प्रकारका छन् नि। तर अमितजी भनेको एउटा पुरा नेपालीलाई चाहिने व्यक्ति हुनुहुन्छ। मैले सिधै भनेको छु केटाहरू, तिमीहरूले राम्रो मान या नराम्रो मान, यथार्थ कुरो हो।
दाइ म हाँसु कि रुँ दाइ?
हजुर
हाँसु कि रुँ?
होइन होइन, मैले त यथार्थ भनेको हेर्नुहोस्, मैले यो म त जे कुरामा पनि सत्य बोल्ने मान्छे हेर्नुहोस्। अब कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। अब मैले देखेको कुरा भने कि, किनभने हजुर एउटा निष्पक्ष रूपले चाहिँ सबैलाई सपोर्ट गर्नुहुन्छ कि त्यो मान्छे आएर फर्काउला गिफ्ट अथवा नफर्काउला त्यो पनि तपाईँले हेर्नुहुन्न, निष्पक्ष रूपमा के। न तपाईँले कहिले जाति हेर्नुभयो, न धर्म हेर्नुभयो, न रिलेटिभ हेर्नुभयो, न आफन्ती हेर्नुभयो, हरेक कसैलाई के, हरेक एउटा नेपालीलाई एउटा नेपालीको भावनाले सबैलाई चाहिँ सपोर्ट गर्दै हिँड्नुभयो।
पिपल साथीहरू, thank you so much, thank you love rose, thank you so much.
त्यही नै महान कुरो हो कि, त्यो बुझ्नुपर्छ मान्छे।
त्यतिकै हो साइना Welcome. त्यसो भए त दाइ अहिले तपाईँले यति भनेसम्म चाहिँ एउटा लाइन चाहिँ आयो दाइ, मेरोबाट एउटा लाइन आयो दाइ।
होइन, त्यो लाइन आउँछ भनेर पनि मैले भनेको होइन, तर मलाई चाहिँ त्यो भन्नै पर्ने कुरो थियो।
तर एउटा लाइन चाहिँ आयो दाइ, मेरोबाट एउटा लाइन आयो दाइ। अब फेरि दुईटा लाइन हान्नु भने फेरि भाइरल होला, किनभने माइल दाइले मलाई भाइरल गराएको हो टिकटकमा। लेखिरहेको छन् साथीहरूले, माइल दाइले भाइरल गराएको।
होइन, केही छैन। अब केही म हजुरबाट चाहिँ चिनिएको हुम्ला, केही मबाट हजुर चिनिएन होला, त्यो त भइहाल्छ। त्यो सबै एउटा अर्कालाई त त्यही त सबै चाहिने मान्छे त्यही हो, त्यही हो, सबैको त्यही हो।
यस्तै त हो दाइ, साथ सपोर्ट त हो दाइ, साथ सपोर्ट हो दाइ सबै। कोसँग हो नि दाइ तपाईँको गेम चाहिँ?
अझ फिक्स भएको छैन अमित सर,
ए
मैले पोस्टरै राखेको छैन अहिलेसम्म। अब राख्न होला क्या, टाइम 17 जनवरी हो,
अँ अँ
अहिलेबाट किन राख्ने र भनेर।
हो हो।
अब तपाईँको अर्को महिना डिसेम्बरको 10-15 सम्म पोस्टर फाल्छु।
पुरा तहल्का मचाउनु पर्यो नि दाइ। ओए मोस्टर के छ? ए सेकुसँग भनेको थिएँ रे दाइको गेम हो र?
होइन, नेपालीसित त राख्ने न, कहाँ नेपालीसित भिडेर हुन्छ।
सेकु नेपाली हो र?
नेपाली त अब
म त थाहा नै छैन भने।
नेपाली हो। नेपालीहरूसित राखेर के गर्ने हुन्छ? त्यो सबै गिफ्टर बाँडिन्छन्।
त्यो पनि हो।
झन् दुश्मनी पैदा हुन्छ।
म डिसेम्बरको इन्डमा म सर, म डिसेम्बरको इन्डमा आउँछु। 17 तारिक आउँछु, 17 तारिक, 17-18तिर, 22तिर हुन्छ कि हेरौँ, टिकट हेर्दैछु। के अरे तपाईँले त अनि तपाईँले पहिला एउटा बिग म्याच राखेर अनि त्यो मान्छेलाई टिकटकबाटै उडाइदिनु भयो नि त,
कसलाई?
समीर भाइलाई।
ए समीर भाइ त आफै बिजी भएर होला क्या, मैले किन उडाउनु?
कुन स्टेटमा आउने हो? डिसीतिर आउनु। डिसीतिर नै आउनुहुन्छ र?
होइन समीर भाइ त अझै होइन,
आउँछु म डिसी आउँछु यसपाला, डिसी घुम्नु मन छ। हजुर।
समीर भाइ त अझै पनि जोडिनुहुन्छ उसमा, टिकटकमा नजोडिए पनि हामी
नै टिकटक टिकटक त छोड्नु भयो नि उहाँले।
फेसबुकमा छौँ, साथी छौँ
ए मलाई बेला बेलामा कल गर्नुहुन्छ, गफ हुन्छ।
फेसबुकमा साथी। त्यस्तो ए त्यस्तो केही छैन हाम्रो, के भएको र गेमै त खेलेको हो, के भएको केही भएको। त्यही पनि टक्करको गेम भएको होइन।
Thank you so much, thank you, thank you Suman, thank you Saina, thank you so much, thank you. युसुफसँग खेल्नु भनिरहेछन् साथीहरूले।
युसुफसँग, अब युसुफसँग चाहिन्न पऱ्यो, कहाँबाट खेल्ने क्या युसुफसँग? युसुफको चाहिँ त्यो सर्पले, त्यो युसुफको शेर्पोले चाहिन्न पर्यो।
खेल्दिनँ नि त। न्युयोर्कमा भेटौँ न दाइ। हुन्छ दिपक सेला, म एक महिना बस्छु न्युयोर्कमा।
अब युसुफसित त हजुर खेल्न सक्नुहुन्छ, हाम्रो क्षमता छैन।
म खेल्दैन, म ऊ खेल्दैन नि त मसँग।
हजुर खेले खेल्नुहुन्छ क्या।
Thank you so much Suman, thank you.
तर अहिले त हामी नेपालीहरूलाई गाह्रै छ उसलाई हराउन अहिलेको हिसाबमा त।
सकिन्छ, त्यो ठुलो कुरा होइन। Buddhi, thank you so much, thank you दाइ।
अब त एनिङमा
अनि गेम खेले पैसा के गर्ने रे भन्छ दाइ, भनिरहेको छ यहाँ साथीले, एउटा साथीले। एमटिसी अफिसियल हो
ए बर्थडे म्याचमा के गर्ने? बर्थडे म्याचमा त अब चाहिँ यसो घुम्न जाने, यसो कपडा सपडा किन्ने, नयाँ नयाँ गिफ्टहरू दिएको साथीहरूले। मेरो बर्थडे हो, बिग म्याच थोडी हो र,
दाइको बर्थडे म्याचमा, बर्थडेमा तपाईँहरूले चाहिँ गिफ्ट दिने हो अरे।
बर्थडे हो र।
गिफ्ट भनेको चाहिँ उहाँले त्यो पैसाले चाहिँ लुगा कपडाहरू घुम्न जाने, नेपाल घुम्न आउनुहुन्छ अरे। सिधै कुरा भन्नुपर्दा नेपाल घुम्न आउनुहुन्छ अरे।
होइन त्यो त अब यस्तो हो कि मैले चाहे बर्थडे म्याच खेलौँ चाहे बिग म्याच खेलौँ, अब थोरै धेरै त मैले त्यो समाजको लागि त छुट्टै हाल्छु कर, तर अहिले नभनौँ कि भन्ने कुरा होइन कि भन्दाखेरि झन् धेरै कन्ट्रोभर्सी हुन्छ कि।
ए हुन्छ म सर हुन्छ, इनबक्स गर्नु ल मलाई, अनि फोन नम्बर छोडिदिनु है।
त्यही त यो मैले अब यस्तो हुन्छ क्या अमित सर, अब मैले यति गर्छु उति गर्छु भनेर अहिले यहाँ कबुल्ने हो नि झन् कन्ट्रोभर्सी हुन्छ क्या।
हजुर।
त्यही भएर नकराइकन खेलो, दिने जग्गा आफ्नो छँदैछ हो कि होइन?
त्यो त
त्यही हो,
हो, त्यो त त्यही हो।
त्यही हो, आफूले गर्ने जग्गा छुट्टै छ, त्यो गरिराखिया छ।
Sensei, thank you so much, thank you.
अस्ति पनि जापानमा हाम्रो मन्दिरको लागि 1,11,000 चाहिँ त्यहाँ पनि दान गरेँ होइन। त्यसभन्दा पहिले अब तपाईँको 5-10 हजार त दिनदिनै अब कुनै कोहीको बिरामी हुन्छ, कोहीको बिरामी हुन्छ, अब त 5-10 हजारको त कुनै गिन्ती नै हुँदैन क्या।
हजुर। हो
त्यस्तो
हो, ठिक हो।
त्यही भएर केटा बर्थडे म्याच भनेको यति दिने उति दिने, यहाँ गर्ने त्यहाँ गर्ने होइन कि, यो भनेको मेरो लागि हो, आफ्नो लागि, त्यही भन्नु पर्छ। नेपाल आउने, सबैसित भिडियो बनाउने, फोटा खिच्ने, सबैसित घुम्ने, बास त्यही हो साथी हो।
हुन्छ हस्, Let's go सबैजना त्रिपलमा।
त्यही त अगर पहिला अमित सर पनि उहाँ गेम खेल्दाखेरि म उहाँ कता घुम्न जाने हो भनेर खेल्नु भएको थियो, म पनि त्यही भने होइन र।
युरोप, म अमेरिका अनि गएँ नि त दाइ, म घुमेन त दाइ, युरोप पुरै घुमेँ, अमेरिका घुमेँ, घुमेँ नि दाइ।
अमेरिका जानुभयो त्यही त, त्यही पनि घुम्नुभयो त्यही त अगर केटा।
अब जापान नै आउने भनेको त्यो चाहिँ आउनु भएको छैन। माइल दाइले भिसा पठाइदियो भने, माइल दाइले भिसा पठाइदियो भने आउनुहुन्थ्यो जापान।
यो यति उति गर्छु भन्नुहुन्न क्या, यो कन्ट्रोभर्सी।
खै कहिले पठाइदिने हो? China welcome.
पठाउनै पर्दैन टुरिस्ट भिसालाई, तपाईँलाई के भिजा पठाउनु पर्यो, आइहाल्यो।
गाह्रो छ नि टुरिस्ट भिसा दिँदैन नि।
दिन्छ, किन नदिने जापानमा दिन्छ। अनि तपाईँको त उताको रातो पासपोर्ट छ अनि किन नदिनु? तपाईँलाई विश्व वर्ल्ड टुरको लागि मिल्छ हजुरलाई त।
कसले भने?
किन मैले सबै थाहा पाइसकेको छु।
म के अरे अहिले म खोलिदिन्छु त्यो, अहिले प्राइभेट गरेछ, खोलिदिन्छु अनि म्यासेज गर्न मिल्छ, म्यासेज गर्न मिल्छ, अहिले म खोलिदिन्छु तपाईँलाई।
रातो पासपोर्ट नभए पनि हजुरलाई जान आउनको लागि असुविधा छैन। रातो पासपोर्ट त के छ थाहा भएन।
सेतो के अरे हरियो छ दाइ, हरियो।
हरियो भए पनि तपाईँलाई जान आउनलाई कुनै चाहिँ भिजा उ गर्न पर्दैन।
कहाँ त्यस्तो हुन्छ र दाइ, म सेलिब्रेटी होइन नि।
तपाईँ चाहिँ यो 10 वर्षमा एकचोटि रेन्यू गर्न जानुपर्छ कि कति वर्षमा एकचोटि रेन्यू गर्न जानुपर्छ होला, त्यही हो।
पासपोर्ट त 10 वर्षमा रिन्यू गर्नुपर्छ दाइ यहाँ नेपालमा, त्यहाँ के अरे त्रिपुरेश्वरभित्र दाइ, त्रिपुरेश्वरभित्र जानुपर्छ। ए तपाईँको युनिभर्स के अरे एनिभर्सरी म्याच चाहिँ कहिले भनेर सोध्छन् साथीहरूले। भाइ एउटा कफी अप है,
होइन, खेल्ने नखेल्ने अब कुनै यस्तो हो, वर्षमा एउटा मात्रै बर्थडे म्याच राख्ने, अरू नखेल्ने, त्यो धेरै खेल्नु हुन्न, एउटा मात्र राख्ने।
खेल्नुहुन्न अरे त्यो चाहिँ। अँ होइन दाइ यस्तो हो, खास चाहिँ तपाईँको हामीले जति सक्दो धेरै म्याच खेल्यो भने चाहिँ फाइदा हो, आइडी ग्रो हुन्छ, भ्युर्स धेरै हुन्छ,
आइडी गुरु त हुन्छ र
नयाँ मान्छे आउँछन्। यसपालि अनि तपाईँको कति छ त दाइ, कति ऊ राख्ने विचार छ, के अरे भ्युवर्स कति ल्याउनुहुन्छ योपालि? Thank you so much, thank you.
खै थाहा भएन यो गर्ने त हो र हुन्छ सबै।
लक्ष्य कति छ दाइ? स्कोर कति आएको दाइ तपाईँको?
65-70 कति थिए।
अँ